गुड मर्निङ सबैजनालाई। म धेरै दिनपछि फेरि यात्रामा निस्किरहेको छु। अनि आजको यात्रा भनेको चाहिँ मेरो विराटनगर हो। अनि विराटनगर चाहिँ म किन जाँदैछु भन्दाखेरि, किन भन्दा आज विराटनगर चाहिँ मेरो भान्जीको प्लस टूको डकुमेन्ट झिकिदिनु पर्ने अरे। अनि त्यही भएर म जाँदैछु। अनि जाँदाखेरि के के डकुमेन्टहरू चाहिन्छ सब तपाईँहरूलाई म भन्ने नै छु। अनि आजको स्पेसल भिडियो चाहिँ इन्फर्मेसन चाहिँ प्लस टूको भाइ बहिनीहरूलाई जो चाहिँ डकुमेन्ट झिक्नुको लागि के अरे अब के गर्ने कसो गर्ने भन्ने हुन्छ त्यो सब म भन्छु तपाईँहरूलाई। यहाँ चाहिँ अब गाडी पर्खिनु पर्ने हुन्छ विराटनगर जानुको लागि। म गाडी पर्खिरहेको छु, डाइरेक्ट विराटनगर भेट्नुपर्छ अब हामी है। विराटनगरको बर्गाछीमा उत्रेपछि ट्याक्क यहाँभित्र आउने हो, हेर्ने हो। अनि बुझ्ने आफ्नो डकुमेन्ट के के चाहिन्छ भने यहाँ सोध्नुपर्छ। हुन्छ, मैले सब डकुमेन्ट लिएर आएको छु, त्यही पनि हजुरहरूलाई यहाँ देखाइदिन्छु यहाँ के छ। अब उताबाट राष्ट्रिय वाणिज्य ब्याङ्कमा भौचर काट्नुपर्ने भयो, किनकि अब एकैचोटि पास गरेकोले चाहिँ 1100 अरे। मा मैले क्यास डिपोजिट गरिदिइसकेँ होइन। अब क्यास डिपोजिट गरिसकेपछि फेरि उता कार्यालयमा गएर बुझाउनु पर्ने हुन्छ। बुझाएको क्यासको स्लिप लिएर चाहिँ मैले कार्यालयमा गएर बुझाउनु पर्ने हुन्छ होइन। बाटो काट्ने एकदम केही छैन होइन, अन्धाधुन्दा काट्ने हो बाटो, हेरेर जोगेर यो गाडीलाई जान दिनुपर्छ। जेब्रा क्रसिङ कहाँ पर छ यार, यहाँ छ। अब म कार्यालयतिर क्यास डिपोजिट गरेको स्लिप लिएर जाँदैछु। अनि हाम्रो राष्ट्रिय परीक्षा कार्यालय अफिस चाहिँ यहाँ छ होइन। मान्छे खासै भिड भएको छैन, किन भिड हुन्छ भने म बिहान बिहानै आएको हो। सबै यहाँ बुझाउँदैछ, ट्याक्क म पनि बुझाउँछु डकुमेन्टहरू। डकुमेन्ट झिक्नुलाई हामीलाई चाहिने भनेको चाहिँ के छ भने अब 11 पास गरेको मार्कसिट चाहियो, अनि 12 गरेको मार्कसिट हुनु पऱ्यो होइन। अनि त्यसपछि अनि स्कुलबाट एउटा सिफारिस लिएर आउनुपर्ने हुन्छ। अनि यति भएपछि ट्याक्कसँगले हामीले चाहिँ अनि पाइन्छ। यो स्लिप चाहिँ अब डकुमेन्ट पनि बुझाइयो होइन, अब उताबाट लिएको, अनि अब पैसाको भाउचर पनि स्लिप पनि बुझायो। अनि बुझाइसकेपछि अब यो चाहिँ एक हप्तापछि लिएर आउनु भनेको छ। अब एक हप्तापछि आउने हो। अब पहिलो चरणको काम सक्यो होइन, बुझाउनु पर्ने कामहरू बुझाइयो।
One eternity later.
ल सबैजनालाई आज पनि गुड मर्निङ है। आज म फेरि विराटनगर जाँदैछु। एक हप्तापछि मलाई बोलाएको थियो डकुमेन्टको लागि। अनि म अहिले चाहिँ कहाँ छु भने यो धरानको नयाँ बस पार्क बन्दैछ यहाँ। ए बन्दैछ नि, बनिसकेको हो, अब सञ्चालन मात्रै बाँकी हो। यो चाहिँ रेडियो स्टेसन है। पहिला पहिला हामी यो यहाँ रेडियो स्टेसन भन्थ्यो होइन, हामी जहिले यहाँ फुटबल खेल्न आइहुन्थ्यो। अहिले अब त्यो समय छैन, अहिले यसरी बस पार्क बन्यो। र आज जाँदा जाँदै तपाईँहरूलाई म जस्ट नयाँ बस पार्क यसो देखाइदिन्छु नि है, कस्तो के छ भित्र। अनि म पनि जाँदैछु। अब पहिला अब हामी यहाँ फुटबल खेल्नु खेलिन्थ्यो, यस्तो ग्राउन्ड ठुलो थियो नि त। यो जहाँ चाहिँ बनिएको यो ग्राउन्ड छ नि, यो ट्र्याक्टर भएको, अनि यतापट्टि चाहिँ यहाँ चाहिँ ग्राउन्ड थियो क्या, यहाँदेखि उतासम्म ग्राउन्ड थियो। अहिले यतापट्टि यहाँ नयाँ धरानको बस पार्क बनिसकेको छ। अब सञ्चालन ल्याउने भन्दैछ, प्रोसेस होला, के कुराहरू नमिलेको कारणले नआएको होला। अब बिस्तारै आउने भन्दै दसैँ तिहार पछि सञ्चालन हुने भनेको अहिलेसम्म सञ्चालन भएको छैन। मङ्सिर लाग्नु लागिसक्यो। अनि अब छ्यास्स हेरिदिउँ न पछि कस्तो छ, अहिले सुनसान छ नि त, पछि कस्तो हुने हो। भित्रपट्टि यस्तो रहेछ टक्कसँगले, भित्र त राम्रै रहेछ त, ठिक ठिकै रहेछ त, खासै ठुलो रहेछ यहाँ, बवाल रहेछ त। आमामामामा, वाउ दामी लाग्यो त यार।
जोस् राम्रै बनाइसकेको रहेछ। यो चाहिँ टावरै यहाँ रहेछ, टोयलेट त्यो होला यतापट्टि। जोस् बबाल रहेछ त हौ। फुटबलको ग्राउन्ड चाहिँ यतैपट्टि थियो क्या, यस्तो पाराको थियो, यतैपट्टि थियो। अब अहिले बस पार्क भयो, ठिक छ। हरेक कुराहरू समय आएअनुसार परिवर्तन हुने नै हो, हुनु नै पर्छ। अब म भित्र पनि जाँदैछु, भित्र पनि तपाईँहरूलाई देखाइदिनु पऱ्यो नि त अब कस्तो के छ होइन। अब हेर्नुहोस् तपाईँहरू, यसो रमाइलो लिनुहोस् न के छ र जिन्दगीमा। भित्र जाँदैछु म। भित्र चाहिँ यस्तोपट्टि रहेछ, उतापट्टिको त्यस्तो देखिरहेछ होइन, यस्तो रहेछ। माथि पनि चढिदिनु पऱ्यो भनेको, चढ्नु एलाउड छैन भन्नुभयो, त्यसैमा अब निस्केँ। ल अब धरानको बस पार्क हेरिहाल्नु भयो नयाँ, अब सञ्चालनमा आउनु लागेको छ अरे छिट्टै। अब यो भन्दैमा अब सिधै विराटनगर पुगेपछि विराटनगर पुग्नु छ। डकुमेन्ट झिक्नुलाई, डकुमेन्ट के को भन्दा त्यही प्लस टूको डकुमेन्ट हो। अगाडिको भाग हो धरान बस पार्कको, यस्तो दामी देखिरहेछ। धरान बस टर्मिनल पनि लेखिरहेछ, दामी देखिरहेछ। यो चाहिँ आकाश खुल्ला छ आज आकाश। ल म चाहिँ विराटनगरको बर्गाजी आइपुगेँ होइन। अब बाटो काट्नुपर्ने हुन्छ, बाटो काट्नुलाई जेब्रा क्रसिङ यहाँ छ। त्यसरी म जेब्रा क्रसिङ गाडी हेरिरहेको छु। बाटो काट्नै गाह्रो क्या अब, यति धेरै आइरहेछ। यसरी जेब्रा क्रसिङमा त गाडी नरोक्नु पर्ने हो, बाटो काट्नै डर मर्छ यार। बाटो काट्यो, बाटो काट्यो। त्यो डकुमेन्ट लिनु आइपुग्यो, राष्ट्रिय परीक्षा डकुमेन्ट चाहिँ यहाँ पाउँछ है। डकुमेन्ट पनि हात परेको छ होइन, डकुमेन्ट मिलेको छ कि छैन भनेर म चेक गर्दैछु। ल गाइस होइन, अब डकुमेन्ट पनि भेरिफाई भयो, डकुमेन्ट पनि ठिक भयो होइन। अब टक्कसँगले धरान लाग्ने हो। गाडी आउँदैछ, गाडी पर्खिने हो। अब आजको हेर्दा यति नै हो होइन। अब के के कुराहरू बुझ्नु भएको छ होइन, मलाई कमेन्ट गर्नुहोस्, म बुझाइदिन्छु कहाँ कसरी के, अझै मजाले भन्छु भिडियोमा, बुझ्नु भएन भने है त। ल धन्यवाद, बाई बाई, फेरि भेटौँला।